नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
केटा हो, अब यस्तै पारा हो भने त नचाहिने त्यो नेप्टी मेरो हुने भई, नचाहिने त्यो राजु मास्टरको स्याली पट्टिने भई, पारा देखिन जिन्दगी जानी भयो खोला खोले।
तँलाई त ठिकै हो नि भने बल्छी, जिन्दगी खोलै खोला गए पनि।
किन नि?
खोलामा गएपछि माछा मार्न पाउँछस् नि त तैँले।
नगर, मान्छेलाई यहाँ कत्रो टेन्सन भइरहेछ, कत्रो हेडेक भइरहेछ यार, उनीहरू चाहिँ जिसिने कुरा गरिरहेछ। अब त्यो मास्टरको स्यालीलाई कसरी पट्याउने आइडिया लाओ, सोचाओ।
बल्छी
आइडिया आयो?
आइडिया भन्दा नि अर्को कुरा चाहिँ मेरो दिमागमा आयो।
के कुरा?
अस्ति त्यो मास्टरको सालीले दिदी भिनासँग के भन्दै थियो थाहा छ?
के भन्दै थिए?
होइन, यो पानी पनि कति पर्यो हो?
बर्खामा सब परिहाल्छ नि, यही पानी पर्दा भएर 15 देखि पानी ओसार्नु परेको छैन। बस्नु दिन पानी त कम्तीमा बलिनबाट झरिरहेछ नि।
साँच्चै तेरो बहिनीले त्यो कुरा गरे हो?
म त दिदीले भने जस्तो केटासँग बिहे गर्दिनँ है।
होइन है, तर आफू अझै पनि बच्चै छु जस्तो लाग्छ।
के रे?
त्यस्तो राम्रो व्यापारी केटा आउँदा पनि बिहे गर्दिनँ भन्छ। होइन है, तँलाई कस्तो छ केटा चाहिएको हो बिहे गर्न?
मलाई त युएसको ग्रिन कार्डवाला केटा चाहिन्छ, नत्र अरू जो पाए त्यससँग त मरे नि बिहे गर्दिनँ।
अब अहिले लकडाउनले गर्दा है मान्छेसँग आइडेन्टिटी कार्ड त छैन, ग्रिन कार्ड।
ल ल, अब यसो कोही डिबिसी परेको केटो पायो भने बिहे गरिदिस्।
ए अमेरिकन डिबीवाला केटा चाहिएको रहेछ यसलाई।
कुरो त बुझ्यो नि टाटे, तर के गर्नु अब त्यो मास्टरको साइललाई चाहिएको टिभी वाल रहेछ, आफू पर्यो फुर्लुङ वाल, कुरो कसरी मिल्छ त?
त धन्दा नमान्न बल्छी, मसँग यस्तो एउटा आइडिया छ नि।
आइडिया छ? के आइडिया हो केटा?
आइडिया भन्न त हुन्थ्यो, तर काम बनेपछि 5000 दिनुपर्छ मलाई बल्छी।
कस्तो मलाई भने म चाहिँ छैन।
ए हामीलाई, हामी दुईजनालाई 5000 दिनुपर्छ।
ल ल, ओके ओके ओके, ल काम बनिवरी सफल भयो भने म ऋणै खोजेर भए पनि तिमीहरूलाई चाहिँ नि मैले 5000 रुपियाँ दाम दिएँ। ल ल अब आइडिया के हो ल भन्छ।
ओके ओके,
अब तेरो डिबी पर्यो भनेर गाउँभरि हल्ला गर्ने, अनि त मास्टरको साली पट्टिन्छ।
अनि केटीले थाहा पायो भने चाहिँ के गर्ने नि फेरि?
ए
त्यही त भने त नि, के गर्ने नि? केटीले चाहिँ यो कुरो झुटो, अमेरिकाको डिबी परे होइन भन्ने कुरो थाहा पायो भने के गर्ने?
हेत्तेरिका बल्छी, त्यो केटीले यो कुरो थाहा पाउन्जेलसम्म त्यो केटी तेरो लभमा डुबिसकेको हुन्छ नि। त्यसपछि त यो अमेरिका समेरिका डिबी सिबी केही पनि चाहिँदैन, तर तिमी बिना चाहिँ म बाँच्न सक्दिनँ भन्छ केटीले। कस्तो लाग्यो बल्छी मेरो आइडिया?
ठिक भनिस् टाटे, तैँले ठिक भनिस्, दामी। भोलि चाहिँ नि लभमै डुबिसकेपछि त अमेरिका समरिका डिबी सिबी त गोली मार होइन?
चाहिँदैन।
गोली मार। केटा हो, नाटक सुरु।
ओके छ त।
कालियामा, कालियामा,
के भयो नानी?
बल्छी कहाँ छ कालियामा?
खोइ अस्ति तिमीले के के भन्यौ रे, विरक्त मानिरहेको थियो, त्यही भएर घरमै बसेको छैन, गाउँतिरै होला।
बिचरा बल्छी मेरो कारणले कस्तो दुखी भएको होला।
किन दुखी हुनु, यस्तो बेला त खुसी पो हुने हो त, होइन त केटा?
हो नि बल्छी।
बल्छीको खप्पर पनि कस्तो बले। मेरो भाइले 5-6 चोटि भरो, कहिले परे होइन, उसले एकैचोटि भर्ना साथ फुत्तै।
त्यो पनि मलाई बलजबस्ती अरूले भर भर भनेर भरेको फ्याटे परिहाल्यो नि।
ल बल्छी बधाई छ है, बधाई छ। अनि अमेरिकातिर उड्ने चाहिँ कहिले हो नि?
अमेरिका चाहिँ 2022मा। ए 22 पनि के भन्नु होइन, अब अमेरिकै जाने भनेपछि इङ्ग्लिसै ठगिदिउँ न।
हो त।
2022 I am going America, USA, USA.
हेर त अमेरिकाको प्रभाव, के डिबी परेको थियो केटाले दियो त, इङ्ग्लिस त खर पो दिन थाल्यो त केटा।
त्यही त, अब उता गएपछि पुरै इङ्ग्लिसमा टक हान्नुपर्छ होला, त्यही भएर अहिलेदेखि प्र्याक्टिस। लाउनुहोस्, यो खुसियालीको उपलक्ष्यमा भन्छन् नि, अलिअलि लड्डु लिएर आएको थिएँ, त्यही पनि अलिअलि फुटिया छ, कोही फुटिया छ।
के हो? ल ल ल ल ल ले
होइन खाइदिनु र लड्डु नै।
आउनुहोस् आउनुहोस्।
ए तेरिका, शुभ कार्य, शुभ कार्यलाई किन?
किन ढिलो?
ल है, हामी लाग्यौँ है, अलिअलि बाँध्नु छ।
ल लाग्यो है।
ल ल ल बल्छी ल।
अब भने बल्छीका दुःखका दिन चाहिँ सबै गए।
होस् न त बिचराको, गाउँभरिका मान्छेले माछाको कत्ला माछाको काँड भनेर हेप्थे, अब अमेरिका जाने डिबी पऱ्यो भनेपछि बल्छी सर भनेर स्यालुट गर्ने त होला नि।
हो त, त्यही त होला नि।
होइन? ए प्यारा प्यारीहरू, त्यो बल्छीलाई किन सल्युट गर्ने हो, किन नमस्कार गर्ने हो? किन हुनु नि, बल्छीलाई डिबी परेछ नि त। हो र? अँ होइन होला है। त्यो माछा कत्लेलाई के खान पर्छ, डिबी कहाँबाट पर्छ नजानी।
किन नपर्नु, उहाँ टिभी पर भनेर हामीलाई यहाँ यहीँ आएर लड्डु त खुवाएर गइसक्यो।
यहाँ हामीले लड्डु त खाइसक्यौँ। ए ल राम्रै भयो, एक कुरा बुढीलाई पनि यो कुरा सुनाउनु पर्यो।
जहिले आलुको तरकारी।
आलु नखाइ के खान्छस् त? यही छ बारीमा।
होइन है बुढी, गाउँमा त अचम्मै भयो है।
के अचम्म भएछ?
त्यो बल्छी छैन, बल्छी माछा काठ, त्यसलाई त डिबी परेछ है।
बल्छीलाई डिबी पर्यो? डिबी
के डिबी गरिरहने? डिबी पऱ्यो भने उफ्रिनु पर्छ।
भइगयो नि त भइगयो, कति कराइरह एउटा बहिनीलाई, त्यहीँमाथि 10 रुपियाँ चिट्ठा पऱ्यो र अमेरिकाको डिबी पऱ्यो अनि खुसी भइहाल्छ नि। उहाँ बल्छीले गाउँभरि लड्डु बाँड्दै हिँडिरहेछ अरे।
जाऊँ न भिनाजु, बल्छीलाई बधाई दिन।
केटा हो,
यस बोस,
मेरो प्रगतिको बारेमा उहाँहरूलाई सपरसँग व्याख्या भन्छन् नि, 10 नम्बरे सपरसँग व्याख्या गर्दै हो त।
यस बोस। ल कुरो सुन्नुभन्दा पहिला यो लड्डु खानुहोस्।
के को उपलक्ष्यमा हो बल्छु?
I am not Balchhu, Balchhi sir. Do you know?
Balchhi sir?
Yes, Balchhi sir.
ओए कत्ले डाका, यो लड्डु के को उपलक्ष्यमा हो?
केटा हो,
यस बोस।
के को उपलक्ष्यमा भनेर सरसर्ती भनिदिया हो त।
Okay boss. खास कुरो के भने नि कृष्ण दाई, हाम्रो बल्छी बोसको 2022मा क्या हो
भने के हो?
अमेरिका जाने डिबी पर्यो क्या, त्यसैको उपलक्ष्यमा यो लड्डु बाँड्दै हिँडेको।
बल्छीले डिबी परेको?
यस बहिनी। अब पहिला पहिला बल्छीमा माछा पर्थ्यो, अहिले चाहिँ नि अमेरिकाले पत्याएर डिबी नै पर्यो। केटा यस बोस लागो।
कसरी परेछ यो कत्लालाई?
अनि डिबी पर्न पनि कत्ले बुधुने भन्ने हुन्छ र बाबा? त्यही माथि तपाईँदेखि त मलाई एकदमै रिस उठेको छ बाबा। दुनियाँको लैलेमा लागेर बिचरालाई हेर चित्त दुखाएर अहिले डिबी परेर मेरै चित्त दुखाएर गयो।
सरी नि त छोरी सरी, तीमाथि यो कत्ले डाकालाई डिबी पर्ला भन्ने के थाहा भयो? त पिर नगर छोरी, म यसकी आमा काली बुढीसँग कुरा गर्छु अनि कुरो मिल्छ।
नमस्ते। नमस्कार नमस्कार है नमस्कार।
ए लड्डु
लड्डु लड्डु अलिअलि फुट्या छ हजुरलाई, फुट्यो भने एउटा
ए ल
नफुट्या ल्यायो हुन्थ्यो।
त्यस्तै हो। ल यता पनि ल मास्टर नि थाप्नुहोस् एउटा
एउटा पुग्छ र मलाई।
ल दुईटा।
अच्छा मलाई चाहिँ किन दुईटा नि?
ज्यान हेरेर के
फेरि हाँसिस।
ल मजा त
बधाई छ है बल्छी तिमीलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
अब के गर्नु मास्टर सर, अब सँगै सदरमुकाम गएर डिबी भरेको हामीलाई अमेरिकाले पत्याएन, ऊ माछा कत्लाले पत्याएर उसले डिबी परिगयो।
के गर्नु?
ल बल्छी मेरो तर्फबाट पनि तँलाई बधाई छ है। सँगैको साथी डिबी परेको ऊ अमेरिका जाने भयो, हामी हल्ले हाल्दैछौँ। अब हाम्रो काम सिद्धिहाल्यो, बधाई दिने हो नि त। ल
ल ल ल यही बधाई दियो भनेर आएको है त।
ल ल हस् हस् ल ओके बाई बाई। ल ल बाई बाई। अब के गर्ने मान्छे, केटाहरूको लैलैमा लाएर मैले त अह म हुँदैन हुँदैन पर्दैन होला भनेको थिएँ। केटाहरूले हिँड्न के भएर भरौँ न पऱ्यो भने परिहाल्यो भनेको, मलाई उक्साउने उनीहरूको परेन, मलाई झ्यापै पऱ्यो होइन केटा?
भाग्य
भाग्यकै खेल भनौँ न होइन केटा? लौ त मान्छे।
हजुर।
अब म चाहिँ एउटा राम्री सुशील कन्या खोजेर बिएसए गरेर बिहेको भोलिपल्ट अमेरिकातिर टाप गर्नु पर्ला जस्तो छ।
बिहे गरेको भोलिपल्ट अमेरिका?
के हो तिमी त लजाने के हिँडेर हाँसिरहेको?
लजाइ त रहेको छु नि, होइन? ल ल
ल शुभयात्रा, राम्रोसित जानु। ल छोराको पनि राम्रो ख्याल राखेस्, आफ्नो पनि राम्रो ख्याल राखेस् है।
भइहाल्छ नि आमा।
ल चिरञ्जीवी भए। ल यो समाउ त। ल बाबु। ल अब टाढाको बाटो किन ढिला गर्छौ त? ल भयो भयो भयो, भाग्यमानी भयो।
ल
ल आफ्नो राम्रो ख्याल राख्नु है, अनि पुग्ने बित्तिकै फोन गर्नु नि फेरि।
हस् हस् हस्, हुन्छ हुन्छ हुन्छ। ल ल फेरि ढिला हुन्छ, हामी लाग्यौँ है आमा।
ल
लाग्यौँ है आमा।
ल बाबु ल, राम्रोसित आफ्नो ख्याल राख्नु है।
ल आमा घरको ख्याल राख्नु है।
ल बाबा ल ल, bye bye bye
Bye bye bye bye bye bye bye bye bye.
bye bye
ओइ कसलाई बाई बाई गरे? खुस्क्यो क्या हो?
कसैलाई नि होइन।
होला नि त कसै कसैलाई सम्झेको। ल त मार्छ। हस् मिलाउने भन्दा नाम चाहिँ भन्यो होला। ल केटा है।
दिदी मैले खोजेको केटा यस्तै हो कि?
के भयो? गर्छस् त बल्छीसँग बिहे?
ल भयो भयो, धेरै नमस्के। अब यो मात्रै मस्केर हुँदैन, अब कुरो उसको आमासँग गर्नुपर्छ है। अब म यो कुरा आमासँग कुरा गरौँला यसको।
ओइ ओइ हल्का रमाइलो।
होइन पाङ्रे, त्यो बल्छी त अहिलेसम्म आउँदैन त, के पैसा दिनुपर्छ भने उताबाट उसै भाग्यो।
हेर न यो माने, त्यो यहाँ आएन र पैसा दिएन भने त त्यसको कुरा खोलिदिए भइहाल्यो नि।
हो है? के भन्ने? के भयो?
कति ढिला गरेको, कति टाइम लाग्यो?
कत्रो टाइम लाग्छ ल हजार।
ल जम्मा 1000। अघि तैँले मास्टर कहाँ गएर नाटक गरिदिए बापत चाहिँ हजार हजार दिन्छु भने होइन, अहिले जम्मा 1000 दिने।
जम्मा 1000 दिने रे कस्तो खाले कुरा अरे होला। अब जब त्यति गएर खादा लाएर यो खादा पनि हामीले किने होइन, ल बधाई छ भनेको नि हजार हजार 500 भयो भइगयो नि।
के रे यो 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 पैसा छ नि त आफै राख। माछा मार्न खोलातिर जानेलाई डिबी पर्यो भनेर अमेरिकातिर जाँदैछ भनेर नाटक गरेर भनिदिनु पनि छ, अझ हामीले पैसा पनि भने जस्तो नदिने। ए भन्नु
सबैको पोल खुल्छ।
ओए
ए मिज्यू मिज्यू, माने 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 कुरो के भने नि, म सम्झाउँछु क्या माने। ए मिज्यू लौ न माने, म दिएन यार बल्छी, दिएन यार, हजार दिएन यार। हुन्छ क्या, दिन्छौँ नि त हामी।
एउटालाई 1000 अर्कोलाई नि 1000। ल भयो
भयो मिज्यू
ल अब हामी भन्ज्याङतिर आयो है त,
चिया खानु पर्छ।
ल ल
ल होइन हो बल्छी, अनि हामीलाई दिने भने 5000 चाहिँ खोइ त।
हे तेरिका पखाऊ न, पहिला त्यो मास्टरको साली मसँग पट्योस्, पट्टेपछि चाहिँ टक्क हात समाएर चाहिँ मेरो बल्छु भन्दै हिँड्नुहोस्, त्यसपछि म दिन्छु। ल
ल ल ठिक छ, तर बोलेको कुरा फरक खायो भने राम्रो हुँदैन नि फेरि।
ल ल पक्का पक्का हो। ल ल पक्का पक्का, पट्टेपछि आयो पैसा।
ल पक्का, ल ल ओके।
अब के गर्ने हो कि बाबा? बल्छी रिसाइरहेछ।
त चिन्ता नलिन छोरी, त्यो माछाको कत्लाले त्यसको आमाको वचन काट्दैन। त्यसको आमालाई गएर म सम्झाउँछु।
उसो भए कुरा गर्न जाउँ न त।
गइहाल्छ नि, कति हतार गरेको। ओ बुढो, त्यो बल्छीकोमा जाँदाखेरि त त्यो काली आमालाई फकाउने यसो कसैले लिएर जानु पर्दैन भने।
अब बिहे गर्ने बल्छीसँग है, त्यो काली आमाले चाहिँ किन फकाउनु पर्ने?
दिमाग हेर न दिमाग। अब त्यो बल्छीले त्यो काली आमाको कुरो काट्दैन नि त, जे भन्यो त्यही मान्छ।
त्यो त हो, के चाहिँ लाने होला है कसैले?
भिनाजु भैँसीको घिउ।
भैँसीको घिउ तै बाख्रा घिउ भन्ने भए हुन्थ्यो नि, कहाँ छ यहाँ भैँसी?
कुखुरो लिएर जाने, अस्ति भर्खर बासेर हाले कुरो मिल्छ।
अब खाली हात के आउनु भनेर एउटा पाठो ल्याइदिएको। अब दसैँमा खानको लागि पालेको थिएँ, अब मैले भन्दा पनि यता तपाईँहरू नै खानुहोस् भनेर ल्याइदिएको नि।
अनि किन दुःख गर्नु पर्थ्यो र बाबु?
अनि काली आमा, यो बल्छीको बिहा गर्ने होइन र भने अब 30-31 वर्ष पनि भइहाल्यो क्यारे।
क्या भाइ, के भित्र गरिदिइरहेको छ?
मेरी छोरी पनि ठुली बिहा गर्ने उमेर भइहालेकी छ, फेरि यिनीहरूको मन पनि मिल्छ, अब बिहा गरिदिउँ कि क्या हो?
हुन त हुन्थ्यो बाबु, खोइ फेरि बल्छीले के भन्ने हो। अनि त्यो अमेरिका कि समरिका कहाँको चिट्टा परेको छ, अब त जस्तो पाए त्यस्तो केटीसँग बिहा गर्दिनँ मम्मी भन्दै थियो। हुन त हाम्रो नेप्टीसँग पहिल्यैदेखि माया प्रेम थियो, अब बल्छी घरमा आओस् अनि म नेप्टीसँग बिहा गर भन्छु।
हुन्छ काली आमा हुन्छ। काली आमा पनि के भन्नु, गोरी आमा अनुहार कालो भए पनि मन त कति सफा छ।
बाबु पनि
अनुहार हेरेर होइन क्या काली आमा, मन हेरेर भनेको। ल अब यो पाठो राख्नुहोस्, अनि बल्छी आएपछि त्यो नेप्टीको बिहा चाहिँ उसँग फाइनल गराइदिनुहोस्। ल ल ल हस् नमस्ते।
हस् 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 नमस्कार।
बासी भात खा
खोइ बासी भात,
बिरालोले खायो,
खोइ बिरालो,
मुसा मार्न गयो,
खोइ मुसो,
दुलोभित्र पस्यो,
खोइ दुलो,
गाईले कुच्यो है, खोलाले बगायो है, च्याप्पै सुक्यो है, कुकुरीका भाले।
खोइ गाई, खोइ खोलो,
आफै यत्रो यत्रो यो कोसेली किन ल्याउनु पर्थ्यो?
ल आमा पनि हामीले त है एउटा लोनो भैँसी ल्याउनु खोजेको, पाडो आउने मानेन, अनि भाले लिएर आएको आमा। भाले भाले कुकुरीका
होइन, भर्खर कृष्णले यत्रो पाठो दिएर गए, अनि तिमीहरूले पनि यत्रो भाले ल्याएछौ, के खुसी हो आज?
किन ल्याइदिए?
हो त नि।
ए किन्दाले त फनफने रोग लागेको पाठो कहाँ लगेर काट्ने होला भनिरहेको थिएँ, यहाँ ल्याएर पो भिडाए। फनफने रोग लागेको छ नि यसलाई त।
आमा हो र, कस्तो पापी रहेछ है।
अनि पापी हो र अधर्मी, अधर्मी।
अनि तिमीहरू चाहिँ के कति काम ल्यायो कुनी?
हामी
खास कुरो के भने नि आमा, अब बल्छीको नि बिहे गर्ने उमेर भयो, अब बिहे गर्ने उमेरै पुगिसकेपछि त शील स्वभावकी केटी बिहे गर्नु पर्यो नि त।
भइसक्यो। अनि
अब मेरी बहिनी तपाईँहरूले भने जस्तै शील स्वभावकी छे सबु क्या, उसैले बिहा गरे भइगयो नि।
साबु मेरो साली
कुरा त ठिकै हो मास्टर नि, तर भर्खर कृष्ण आएर मेरो नेप्टीसँग बिहा गराइदिनु पर्यो बल्छीको भनेर पाठो छोडेर गएछ।
नेप्टीसँग?
अँ
ए नेप्टीको तपाईँलाई केही थाहै छैन भाइ, त्यो रिसाउँदाखेरि एउटा आँखा कस्तो छड्के हेर्छ त्यसले।
त्यही त।
ए किनेको बानी भन्दैन किनेको।
अझ त्यो किस्ने छ नि, किस्ने कम त स्वार्थी छ त्यो।
अनि कम्ती सर्ती छ।
तपाईँलाई थाहा छैन आमा, पहिला पहिला त बल्छीलाई त नेप्टीसँग भेट्न दिन्थ्यो, कसरी नखेर्थ्यो सम्झिनु त।
अनि
यो पाठो ल्याउँदै मक्ख पर्ने तपाईँ।
त्यो त हो,
अनि अहिले हाम्रो बल्छीलाई डिबी पर अमेरिका जाने भइसकेपछि पाठो लिएर साखिलो बन्न आएको, खोइ कुरो बुझ्या।
त्यही दिन पाठो नि, यो पाठो कति महिनाको थाहा छ? 3 महिनाको। यो भाले कति महिनाको थाहा छ आमा? 7 महिनाको। हेर्नुहोस् त तपाईँलाई कति घाटा, कहाँको 3 महिना कहाँको 7 महिना, झोल खाने हो नि, कहाँ यो कलिलो पाठो खाएर हुन्छ है? है
त्यही त नि, एकचोटि राम्रोसँग सोच्नुहोस् है काली आमा, पछि बल्छीले नराम्रो दुःख पाउला फेरि।
अनि
तिमीले ठिक भन्यौ। म अब बल्छीलाई तिम्रै बहिनीसँग बिहा गरेर लाउँछु। अनि मास्टर साहब, यो हाम्रो बल्छी गाउँतिरै होला, राम्रोसित एकचोटि त्यसलाई भेटेर कुरा गरिहाल्नु त है त।
ल
ल आमा, यो भाले अलिक तिखो झोल बनाएर खानु है बुढेसकालमा।
7 महिनाको भाले। ल ल बल्छीलाई हामीले उतै बाटोतिरै भेट्छौँ है त। ल ल यो यसलाई फुकाएर लहर्दै नि हुन्छ।
ए हुन्छ हुन्छ। ओहो, अमेरिकाको डिबी पर्नु भनेको नि चान्चुने कुरा रहेछ, ठुलो कुरो रहेछ। बाफ्रे बाफ।
यति भएपछि कुरा चाहिँ मिल्यो है। साँच्चै त्यो बल्छी चाहिँ कहाँ छ? तेरो फोन लागेन?
लागेको छैन के तिमी हान।
हेत्तेरिका त्यसले पो डुबाउनु अझै।
डिबी परे मान्छे घुम्दै हिँड्यो होला नि बधाई थाप्दै।
होइन के उडिसक्यो? ए सोतर लिएर आएको?
घाँस काटेर।
घाँस भन्दा नि सोतरै भनौँ न है।
त जस्तो देख्छ।
अनि साँच्चै भयो त त्यो बल्छीलाई देख्नु भएन?
खोइ मास्टर बाबु देखेनौँ हामीले त है।
देखेन?
खै हामी त यही बाटो हामी कतै पनि देखेनौँ त।
ए
कहाँ चाहिँ गएछ त यो बल्छी? कहीँ देख्नुभयो भने खबर गरिदिनु है, सोधा थियो भनिदिनु न,
है
ए हुन्छ हुन्छ।
एकल गर्नु भनिदिनु न।
ए हस्।
अलिक खाँदै ल्याउनु नि डोको पनि कस्तो।
ए मास्टर साहब, मास्टर साहब।
हजुर हजुर।
ओके दाइ, कहीँ देख्नु भयो र?
त्यो बल्छी भनेको त फुर्लुङ बोक्ने होइन?
हो हो हो,
कालियामाको छोरो।
कालियामाको छोरी, कालियामाको छोरी। देख्नुभयो?
अस्ति भर्खर डिबी पनि परेको थियो है त्यसलाई।
हो टिभी परेको सही हो।
देख्नुभयो?
केटो खासै घरमा बस्दैन मास्टर साहब, यतै कतै गाउँतिर डुल्दै होला है।
अहिले आएर मान्छे मलाई ठिलान छोडे, त्यति त हामीलाई पनि थाहा छ नि, न कहाँ पुगिसक्थ्यौँ बुढा।
त्यही त।
ए बुढा मान्छेले कहाँ पुगिसक्यो?
हेर न हेर, यी मास्टरका लोइन स्वास्नी अनि त्यो बल्छीको गोठालो हामी लाछौँ र हामीलाई सोध्दै हिँडेका।
त्यही त भने।
सबु, ए सबु बाहिर आइ त।
उर्बु उर्बु ल बधाई छ तिमीलाई है। त्यो बल्छीको आमाले बल्छीसँग बिहे गर्नलाई राजी भयो होइन, सबै कुरो मिलिसक्यो है। अब त्यो बल्छीले मात्र हुन्छ भन्यो भने तिम्रो अमेरिका जाने सपना साकार होइन त बुढी?
त्यही त।
बल्छीले त हुन्छ भनिसक्नु भएको छ।
अब बल्छीले हुन्छ भनिसक्नु भयो अरे?
हो र?
मैले अघि नै आएर सबुलाई हुन्छ भनिसकेँ।
के हो अब ठिकै छ भाइ, अब के यहाँनिर है, अब हुन त अब मन मिलिसक्यो, अब हाम्रो इच्छा पनि दिनु नै थियो।
त्यही त थियो।
अब उता अमेरिका नगइन्जेल अब एकअर्कालाई अलिक चिन्ने मौका पनि हुन्छ भाइ, होइन? एकछिन यसो गाउँसाउँ डुलेर आयो नि त के भयो।
त्यो त ठिकै हो मान्छे होइन, मान्छे भन्ने कि के भन्ने, म त एकदम देदारमा परेँ। अब अमेरिकाको डिबी नै परिसक्यो मान्छे, फेरि खुट्टाले फेट्याङ फेट्याङ हिँड्दाखेरि गाउँमा इज्जतको नि त कुरा भयो नि।
हुन्छ।
त्यही भएर मिल्छ भने हामी दुईजनाको लागि नेपाल बसुन्जेललाई एउटा भुडुम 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 मोटरसाइकल किनिदिनुहुन्छ त?
बाइक
है है सबु
किनिदिनु न बिनाजु मेरो लागि।
बहिनीको जिन्दगीको कुरो छ, जाब एउटा बाइक किन्दा बुढा किन्दा, एउटा बाइक किन्दा
है। ल ठिक छ ल, अब तिमीहरूको जिन्दगी नै बन्ने कुरो छ, अब नयाँ त होइन है, एउटा सेकेन्ड ह्यान्ड चाहिँ पक्का भयो होला, मेरो बाचा भयो है।
होइन उजे, त्यो बल्छीले हामीलाई दिन्छु भने 5000 दिँदैन क्या हो?
त्यही त भने यार, अहिले त भेट्दै भेट्दैन, कहाँ चाहिँ गएको कुन्नी?
कहाँ जान्थ्यो, त्यही मास्टरको सालीसँग होला नि। अब भेटेर माग्नुपर्छ 5000।
औ बुढो, अनि बाइक खोइ त?
म बल्छीलाई दिएर पठाएको छु कि, अलिक नजिक हुनु परेन उनीहरू। अब तेरो बहिनीलाई कुदाउँदै होला गाउँमा।
अनि सबु कस्तो लागिरहेछ तिमीलाई?
हजुर, एकदमै रमाइलो बल्छु।
एकदम रमाइलो। यति भएपछि केटीपट्टि अब देख्छ त्यो नेप्टीले।
अब सिधै अमेरिका।
सबु अब अगाडि नजाउँ होला।
हजुर, किन नि, कस्तो रमाइलो भइरहेछ, जाउँ न।
रमाइलो त भएको थियो के, तर उता कालो बिरालोले बाटो काट्यो के।
कालो बिरालो? खोइ त कालो बिरालो।
अच्छा।
ए यो यतातिर पल्केको रहेछ र पो मदेखि तर्केर हिँड्या रहेछ।
के अरे गाउँमा बल्छी बिना हेलमेट बाइक कुदाइरहेछ अरे?
हजुर सर।
ए ठिक छ, म त्यसलाई ठिक पार्छु।
अनि छ नि, अब अमेरिका गएपछि सर र पिज्जा बर्गर सर्गर के के पो खानुपर्छ।
के हो भाइ, बिना हेलमेट बाइक कुदाउनु मिल्छ? त्यहाँ माथि लकडाउनको समयमा दुई दुईजना अङ्गालो मारेर।
छैन, अङ्गालो हालेको छैन।
चप! सामाजिक दूरी त कायम राख्नुपर्छ नि।
अलि पछाडि जाउँ न, कस्तो नजिकै आएर बसेको। मैले भनेको सामाजिक दूरी राख्नुपर्छ 1 मिटर भनेको, नजिकै आएर बस्छिन्।
धेरै जान्ने हुन्छस्, रमाइलो गर्न हिँडेको होला होइन? म देखाउँछु।
सरी सर, अबदेखि हामी हेलमेट पनि लाउँछौँ, गल्ती भयो। अनि यो सामाजिक दूरी छ नि, यस्तो नजिक पनि बस्दैनौँ, 1 मिटर सामाजिक दूरी कायम गरेर हिँड्छौँ। सरी सर, एकपल्ट चान्स दिनुहोस् है।
ल ल, अब आइन्दा बाइक चलाएर हिँड्दाखेरि हेलमेट लाएर हिँड्ने नि, सामाजिक दूरी कायम गर्ने, आफू पनि बच्ने अरूलाई पनि बचाउने।
हुन्छ, चाबी पाऊँ न।
ल राम्रोसँग जाने नि फेरि त्यहाँ।
ओइ ओइ हल्का रमाइलो।
अनि के हो टाटे सोल्टी, बल्छीको लागि त्यत्रो नाटक गरियो, पैसा दिने सुरसारै गर्दैन, दिन्नै क्या हो?
दिन त देला, तर एकचोटि भेटेरै कुरा गर्नुपर्छ हौ बल्छीसँग।
ओइ बाइक रोक।
हजुर बाइक रोकिसक्यो हजुर, फेरि किन के गल्ती भयो लगाइहालेको छ?
के हो यो? बाइकमा बाँस हालेर फेरि अर्को पाङ्रा जोडेर के गरायो?
अनि ऐ भएर हजुरले चाहिँ नि कस्तो टाँसेर बसेको, सामाजिक दूरी कायम गर्नु पर्दैन भन्नुभएको थियो नि त, त्यही भएर 1 मिटर पर।
पिर मान्नु पर्दैन सर, सामाजिक दूरी राम्रोसँग कायम गरेका छौँ।
चुप! सामाजिक दूरी कायम गर्यो भन्दैमा यसरी खतरापूर्ण यात्रा गर्न मिल्छ? अहिले दुर्घटना भयो भने कसले जिम्मा लिन्छ? यो उकालो छ अहिले, अगाडि गएर खुर्को निकाल्ने।
हस् सर।
म हेरिरहेको हुन्छु। जाने अनेक चर्चिकाला गर्दो रहेछ। कस्तो नौटङ्की मान्छे होला, के तालको होला यो?
ल लकडाउनले झुसे भएको दारी च्याट्ट भए हेर त कस्तो देखि।
ल ल राम्रो छ। अनि हो बुढो, हाम्रो बहिनी सबु र बल्छी चाहिँ कहाँ घुमिरहेछन् बाइकमा?
अब भर भर्खरको माया प्रेम है, घुम्दै होला नि बाटातिर। बरु एक फेर तिनीहरूको स्थिति के छ बुझ्न जाउँ।
सबु यो पाङ्रा फालिदिउँ।
हजुर फालिदिउँ फालिदिउँ,
त्यही त है, पुलिसले झ्याप झ्याप समात्ने कचाकुचु गर्ने भयो क्या,
त्यही त भने फालिदिउँ। सामाजिक दूरी कायम गर्ने भनेर के गर्ने, बस्न कस्तो अप्ठ्यारो हुँदो रहेछ।
गाह्रो भयो। यसलाई यस्तो गाह्रो हुनलाई त म यो निकालेर फालिदिउँ। यसले पुलिसले पनि गनगन गरिरहेको छ, यो बोझाल्यो भयो। केटाहरू आएछन्।
ओ बल्छी, अनि त्यो खै त?
के त्यो
त्यो क्या त्यो
कस्तो त्यो क्या त्यो के भने खै के भने
के भनेको थियो भने
5000।
5000 मसँग बल्छी लो न, एकदम खाने पैसा पनि भएन लकडाउनले गर्दा, अलिकति यसो चाहिँ नि ऋण दियाउन भन्थ्यो 5000, त्यही होला।
दिनु नि त दिनु, बिचरा ऋण त 5000 त हो नि जम्मा है।
दिन त हुन्थ्यो सबु, तर के गर्नु, केटाहरूलाई ऋण दिएपछि कुकुरलाई मासु पन्चो दिएको थियो, फिर्ता हुँदैन। हामी चाहिँ लागौँ होला। अब बस केटा हो ल है, अब के गर्ने, यस्तै पर्यो। Bye bye.
तल्लै स्वार्थी माछाको काँड, आफ्नो काम भएपछि राम्रै पारा देखाइस् होइन? टाटु अब के गर्ने?
त पिर नगर उज्जे, अब यसलाई अपरेसन नै गर्नुपर्छ।
सबु, अनि अब कस्तो लागिरहेछ तिमीलाई?
कस्तो रमाइलो लागिरहेको छ बल्छु। हामी त अमेरिका गएपछि पनि यस्तै नै विभिन्न विभिन्न ठाउँ घुम्नुपर्छ ल।
हुन्छ हुन्छ, घुम्नुपर्छ, ठाउँहरू त एउटा छोड्नु हुन्न।
ती लभ जोडी चाहिँ कता होला नि त है?
यो हो है लभ जोडी कता रहनु? के को लभ जोडी हो र? अमेरिकन डिबी जोडी भन न,
ए अमेरिकन टिभी जोडी
भन्नै जानु। उ त्यहाँ बसिरहेको रहेछ लभ गर्दै।
सर दुईजना सर कहिले यता कहिले यता कहिले उता खान्छ, पिज्जा खान्छ, बर्गर खान्छ, स्यान्डविच खान्छ, के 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 गम गम। जिन्दगी त।
ल हेर, जे होस् एक अर्कालाई राम्रोसँग चिनजान गरिरहेछन् है।
अमेरिका गएपछि फुर्सद हुँदैन नि त चिनजान गर्ने।
ओ बल्छी, के हो तेरो पारा?
हजुर।
कस्तो डिस्टर्ब गर्न आएको होला है बोल्छु।
ओहो, केटाहरू रिसाएर केटीकै अगाडि कुरो खोलिदिन्छ कि क्या। एकछिन ल, एकैछिन है, एकैछिन। के भयो?
कस्तो के भयो नि, हामी चाहिँ झन् तेरो त्यो मास्टरको सालीसँग ल परोस् भनेर पर्दै नपरेको डिबी पनि परो भनेर हिँडेको होइन?
नरिसान
कस्तो नरिसान, तर त्यो मास्टरको सालीसँग लपार्ने हामीले थोरै नाटक गरेका छौँ यहाँ।
लु कत्रो ठुलो स्वरले बोलेको सुन्छ के?
कस्तो सुन्छ, कस्तो कस्तो?
साथीभाइमा पैसा के कुरा।
ओइ ओइ 5000 दिन्छ कि त्यो डिबी चिट्ठा परेर नाटक मात्र हो भन्थ्यो त्यो केटीलाई।
भन्नै पर्दैन तपाईँहरूले, सबै कुरा मैले सुनिसकेँ।
अबे नाटक पो डिबीको कुरो।
हँसाएर मरेछ बच्चाहरू।
कहीँ नभएको फटा रहेछस् बल्छी त। तेरो र मेरो सम्बन्ध आजबाट कट।
ए कट। ए सबु लो हेर, कुरो मिलिसकेको थियो, लाटा आर्यनले पनि कट भनेर गई, नेप्टीले पनि मलाई माया गर्दैन यार। म के गरौँ केटा हो, अब म मर्छु।
बल्छी।
मलाई बाँच्न मन छैन केटा हो, म मरेँ।
बल्छु बल्छु, एकछिन पख न। यस्तो अमूल्य जिन्दगी पनि त्यसै खेर फाल्छन्? तिमीलाई डिबी नपरेर के भयो त? मलाई मन परेकै छ क्यारे। साँचो मायामा डिबी, रूप रङ, पैसा केही पनि हेरिँदैन बल्छु। म तिमीलाई अझै माया गर्छु।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।